एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी, प्रस्तोता विनय शेखर गुरागाई।
नमस्कार। विविध विचारको मदानी नेपाल चौतारीमा स्वागत छ यहाँलाई। म विनय शेखर गुरागाई। नेपाल चौतारी हाम्रो दैनिक जीवनमा सरोकार राख्ने विविध विषयमा छलफल हुने दैनिक रेडियो कार्यक्रम हो। यो कार्यक्रम अहिले देशका विभिन्न स्वतन्त्र स्थानीय रेडियोहरूको साथै हाम्रो पात्रो मोबाइल एप र एन्टेना फाउन्डेसन नेपालको वेबसाइटबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। साथसाथै तपाईँ नेपाल चौतारी एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज एन्टेना एफएनमा पनि प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालको सहकार्यमा नेपाल चौतारी आइतबारदेखि शनिबारसम्म बिहान 8:15 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। तपाईँले नियमित रूपमा नेपाल चौतारी सुनिरहनु भएको छ भने तपाईँलाई पक्कै याद हुनुपर्छ, सदाको बिहिबार झैँ आज पनि नेपाल चौतारीमा हामी प्राय चर्चा नहुने, चर्चा नपाउने, सरकार र नीति निर्माताले सुन्न नचाहने, सुनिहाले पनि तत्काल सम्बोधन नगर्ने, सम्बोधन गर्न आलटाल गर्ने, तर आम मानिसको दैनिकीमा असर गरिरहेका सवालहरूमा छलफल गर्छौँ। ओझेलमा परेका र पारिएका नागरिकका सवाल, जनजीविकाका मुद्दा र न्यायका मुद्दामा राज्यका नीति निर्माण गर्नेदेखि कार्यान्वयन गर्ने निकायका अधिकारीहरूलाई हामी प्रत्यक्ष रूपमा नेपाल चौतारीमा जोडेर उहाँहरूसँग सवाल जवाफ गर्छौँ, प्रश्न सोध्छौँ र जवाफदेहिता खोज्छौँ। आजको नेपाल चौतारी समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको सहकार्यमा तयार भएको हो। नेपाल चौतारीमा आज हामी प्रदेश 2 का मुख्यमन्त्री माननीय लालबाबु राउतसँग कुराकानी गर्छु। माफ गर्नुहोला, सम्माननीय मुख्यमन्त्री लालबाबु राउतसँग कुराकानी गर्छौँ। साथमा हामीसँग प्रदेश 2बाटै समसामयिक विषयमा पत्र पत्रिकामा लेख्ने लेखक तथा पत्रकार भोला पासवान पनि हुनुहुन्छ। आजको छलफलको हाम्रो विषय रहेको छ कोभिड महामारी नियन्त्रणमा प्रदेश सरकारको काम कारबाही कस्तो रह्यो, कस्तो भइरहेको छ, प्रदेशको अनुभव के छ र के गर्न सकियो, के गर्न सकिएन। सँगसँगै प्रदेश 2ले दलित तथा अल्पसंख्यक समुदायको हितमा समुदाय मैत्री नीति निर्माण बनाउनेदेखि त्यसको कार्यान्वयनको मामिलामा कस्तो छ, सरकार एकदमै प्रभावकारी छ अथवा सरकार चुस्त हुन सकेको छैन, यिनी विषयको सेरोफेरोमा आज हामी छलफल गर्छौँ। यो विषयमा तपाईँ पनि आजका हाम्रा अतिथिलाई प्रश्न गर्न वा आफ्ना विचार राख्न सक्नुहुन्छ। कार्यक्रम सुनिरहँदाखेरि 1660 01 34567 र 9801575008 र एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेजमा गएर पनि तपाईँले आजको विषयसँग सम्बन्धित आफ्ना कुरा अथवा प्रश्नहरू राख्न सक्नुहुन्छ। नेपाल चौतारीमा यति भूमिका बाँधिसकेपछि अब आजको विषयवस्तुतिर आजका अतिथिहरूसँग कुराकानी गर्न लागौँ। मैले सुरुमै भनिसकेको छु, कार्यक्रमका आजका अतिथि हुनुहुन्छ प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउत। मुख्यमन्त्रीज्यू, स्वागत छ यहाँलाई नेपाल चौतारीमा।
धन्यवाद।
के आरामै हुनुहुन्छ यहाँ?
हजुर,
आराम हुनुहुन्छ?
ठिकै छु।
अलिकति हामी यो कोभिड महामारीसँग जोड्दाखेरि प्रदेश नम्बर 2 को अवस्था कस्तो छ बताइदिनु न।
अब प्रदेश 2 त सातवटै प्रदेशमा सबभन्दा बढी सङ्क्रमित भएको प्रदेश हो र यहाँ सबभन्दा अवस्था नाजुक छ, कमजोर छ। अहिले हामी आफ्नो स्रोत साधनबाट जति सकेका छौँ, सक्दैछौँ, त्यो गर्दैछौँ।
हजुर मुख्यमन्त्रीज्यू, यहाँले यो कोभिड महामारी नियन्त्रणको कुरा गर्दाखेरि प्रदेश सरकारले जे जति गरिरहेछ तर सङ्घीय सरकारले, केन्द्र सरकारले सहयोग गरेन भनेर पटक पटक भनिरहनु भएको छ। अलिकति कहाँ कहाँ तालमेल मिलेन, के सहयोग पाउनु भएन, यो प्रश्न भनिदिनु न। अहिले हामी देशभरि नै यहाँहरूको कुरा सुनिरहेका छौँ।
तालमेल मिल्नुको मतलब भन्दा पनि अब यो जुन महामारी हो, महामारी यो त यो संविधान त हेर्ने हो भने यो सङ्घीय सरकारको अहिलेको जुरिडिक्सनभित्र पर्ने यस्तो महामारी हो। तथापि अब तीन तहकै सरकार बनिसकेपछि तीन तहकै सरकारको बिचमा समन्वय र सहकार्यको नेतृत्वदायी भूमिका सङ्घीय सरकारले अहिले लिनुपर्ने थियो। तर त्यो सङ्घीय सरकारमा त्यस किसिमको जुन नेतृत्वदायी भूमिका निर्वाह गर्ने जुन भूमिका हुनुपर्छ त्यसमा चाहिँ अब हामीले त्यस किसिमका सहयोग पाएनौँ।
साथै के देखियो भने अब यस्तो महामारीमा अब विभिन्न किसिमका समस्याहरू देखिन्छ। एक समस्या त के छ कि हुन त यो प्रदेशको अवस्थालाई तपाईँ हेर्ने हो भने पहिलेदेखि पनि यहाँको शिक्षा, स्वास्थ्य र यो पहिलेदेखि नै एकदमै खराब रहेको अवस्था।
हजुर
यो हामी 2 वर्ष पहिले के अरे 2.5 वर्ष यो हामी आइसकेपछि हामी आफ्नो प्रयासबाट केही सुधार्ने प्रयास गर्दैछौँ र गर्दै आएका छौँ।
हजुर
अब यस्तो पेन्डेमिकमा विभिन्न किसिमका अब जस्तो कि चाहिने मेन पावरको आवश्यकता पर्छ, जस्तो कि डक्टर्सहरू हुन्, चाहे मेडिकल स्टाफ्सहरू, प्यारामेडिक्सहरू या यस्ता स्टाफ्सहरूको आवश्यकता हुन्छ। यसका साथसाथै अब हामीसँग पैसा हुँदाहुँदै पनि छोटो समयमा विभिन्न किसिमका सामानहरू आपूर्तिका कुराहरू आउँछन्। हामीसँग आएका सङ्घबाट जुन मेन पावरहरू छन्, जुन किसिमका अब प्रोएक्टिभ भएर अहिलेको बेलामा काम गर्नुपर्ने हो, चाहे खरिदकै सन्दर्भमा होस्, चाहे त्यो विभिन्न किसिमका अब चाहिने जुन अब सामान आपूर्तिका कुराहरू छन्, त्यसमा अगाडि बढेर काम कहीँ न कहीँ त्यसमा हामी जुन सहयोग पाउनुपर्ने हो त्यसमा चाहिँ कमी छ। अर्को सबभन्दा विडम्बना के देखियो भने
हजुर
अब जुन किसिमका अब जो राम्रो कर्मचारी पनि काम गरिरहेको अवस्थामा यसमा देखियो, त्यो कर्मचारीहरूलाई पनि बिचमा हामी छौँ बिना कन्सल्टेसन, बिना सोधपुछ, बिना अब भनौँ न राय सल्लाहको बिचमै सरुवा गरिदिने। अब त्यो व्यक्ति काम गरिरहेको छ भने हामीलाई के चाहिन्छ भने यो अवस्थामा सबैले त बुझेका हुँदैनन्, केही समयपछि उसले बुझेका हुन्छन्, बुझ्ने व्यक्ति काम गर्न उसलाई सजिलो हुन्छ। यी जम्मै कुराहरू अहिलेको अवस्थामा कहीँ न कहीँ जुन सङ्घीय सरकारको नेतृत्वदायी भूमिका हुनुपर्थ्यो त्यसमा कमी देखियो।
हजुर।
र अब यस्तो अवस्थामा अब जो जहाँ छन्, अब स्थानीय तह जब सुरुका दिनहरूमा क्वारेन्टिनहरू बनाएर गए, क्वारेन्टिनहरू बनाए। अब क्वारेन्टिन बनाउँदाखेरि गाउँमा त स्कुलहरू, सामुदायिक भवनहरू त्यस्ताहरू हेरे र उनीहरूको पनि त्यो कुन पूर्वाधार कहाँ छ, गाउँपालिकाहरूमा कुन ठाउँमा पूर्वाधार छ कि बाहिरबाट आएको मान्छेलाई त्यहाँ राख्यो र हेर्ने ठाउँ त त्यो विद्यालय हो, सामुदायिक भवन हो। अब त्यहाँ चाहिँ अब त्यहाँ पनि अब जुन किसिमका एउटा व्यवस्थापन हुनुपर्ने हो त्यो त कहीँ न कहीँ कमी। तर धन्यवादै दिनुपर्छ स्थानीय तहलाई, जुन आफ्नो स्तरबाट जति गरे, आफ्नो प्रयास गरे, त्यो धन्यवादका पात्र हुन्। तर त्यहाँ पनि एउटा
मुख्यमन्त्रीज्यू, अब जुन हजुर यहाँले भन्नुभयो हजुर
त्यहाँ पनि छ, सुन्नुहोस् न, यसमा मलाई कम्प्लिट गर्न दिनु।
हजुर
जस्तो आइसोलेसनको कुरा हो, आइसोलेसन हामी सक्यौँ र प्रदेश सरकारले यो प्रदेशको जति पनि आइसोलेसन छ हामीले सक्ने प्रायः सबै आइसोलेसनका हामी प्रबन्ध गर्ने प्रयास गऱ्यौँ र हामी चाहिँ आफ्नो तर्फबाट जुन किसिमका तयारी गर्नुपर्ने हो, जुन किसिमका अब हामीसँग पनि कमी थियो। म त विशेष धन्यवाद नेपाली सेनालाई दिन चाहन्छु, सुरक्षा निकायलाई दिन चाहन्छु, जुन निकायले हामीलाई यस्तो बेलामा उनीहरू नै अलिकता प्रोएक्टिभ भएर नेपाली सेनाले त एकदम अग्रणी भूमिकामा सामान आपूर्तिदेखि लिएर त्यो आइसोलेसन सञ्चालनदेखि लिएर त्यहाँ चाहिँ अब भनौँ न आफ्ना सुरक्षाका प्रबन्धदेखि लिएर सबै उनीहरू काम गरे। तसर्थ हामीले अब आफूले सक्ने जति काम गरे। अहिलेको अवस्था भनेको झन् सङ्क्रमण बढ्दै गएको अवस्था छ, झन् चाहिँ भयावहको अवस्था छ, झन् चाहिँ अब पहिले सुरु सुरुमा त एसिम्टोमेटिक थियो, अहिले चाहिँ एकदम सिम्टम्सहरू देखिएको छ। अब त भनौँ न अब त को भन्छ नि यो कोभिड अब 3 का हस्पिटलहरू आवश्यकता छ, जहाँ भेन्टिलेटर सहितका आवश्यकता होस्, आइसियुको आवश्यकता छ, त्यहाँ चाहिँ अब अक्सिजनहरू राखेर चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने आवश्यकता छ।
हजुर।
यो बेला पनि जुन किसिमका हामीले पटक पटक जुन कुरा उठाउँदै आएका छौँ त्यसमा पनि अब एउटा गम्भीरताका साथ नलिएको मैले चाहिँ महसुस गरेको छु।
यो चाहिँ अब प्रदेशले जे सहयोग माग्यो अथवा जे चाहिँ अपेक्षा गरेको थियो सङ्घबाट भएन भन्ने कुरा, यसलाई नै अर्को पाटोबाट हेर्दाखेरि कतिपय स्थानीय निकायहरूले, प्रदेश २ कै स्थानीय सरकारले पनि, प्रदेश सरकारले पनि हामीलाई सपोर्ट गरेन भन्ने सम्मका गुनासाहरू पनि आए।
अब प्रदेश सरकारले के गर्ने भन्नुहोस् न, त्यसैले मैले भने नि अब प्रदेश सरकारले अब तपाईँलाई गाउँपालिका नगरपालिकाहरूमा जहाँ आइसोलेसन सञ्चालन छ प्रदेश सरकार गरिरहेकै छ।
हजुर
प्रदेश सरकारले हस्पिटलहरूमा तमाम त्यहाँ जुन पठाउनु पर्ने रकमहरू जहाँ ट्रिटमेन्ट भइरहेछ त्यहाँ पठाइरहेकै छ।
किन भन्दाखेरि अहिले खुवाउनु र एउटा कोठाभित्र राख्नु बाहेक त स्थानीय तहले गरेका के छन् भन्नु न। यहाँ त तपाईँको हस्पिटलमा तपाईँको पिपीदेखि खरिददेखि लिएर त्यहाँ चाहिँ अब चाहिने भिटिएमदेखि त्यहाँका रिएजेन्टदेखि लिएर चाहिने जति पनि सेनिटाइजरहरू, चाहे मास्क होस्, ग्लोभ्सहरू, त्यो त पठाइरहेछ प्रदेश सरकार। त्यसैले मलाई के लाग्छ भने स्थानीय तहले अब स्थानीय तहले गर्नु के, हस्पिटलको त अहिले ट्रिटमेन्टमा त के अरे स्थानीय तह त गएका छैन, उनीहरू त त्यही तपाईँको सामान्य किसिमले जुन किसिमका आइसोलेसन के भन्छन् के अरे क्वारेन्टिनमा राख्नेदेखि भन्दा कहाँ छ, कुन ठाउँमा अगाडि गएका छन्। तथापि त्यो क्वारेन्टिनमा राख्नु पनि एउटा मैले भने नि पहिले पनि मैले धन्यवाद दिएँ। त त्यसैले मैले भने कि तपाईँ एउटा अब त्यहीँबाट निर्णय गरेर कि त्यो क्वारेन्टिनको व्यवस्था स्थानीय तहले गर्ने, आइसोलेसन समेतका ट्रिटमेन्टको गर्ने भनेर कोभिड-3 को अस्पतालको ट्रिटमेन्टको म्यानेजमेन्ट चाहिँ सङ्घले गर्ने, यही कुरालाई समन्वय र सहकार्यको माध्यमले यदि काम गरेको भए आजको अवस्था आउने थिएन।
हजुर, हुन्छ मुख्यमन्त्रीज्यू, यहाँसँग म फेरि पनि अरू पनि विषयमा कुराकानी गर्छु। यहीसँग जोडेर हामीसँग अतिथि हुनुहुन्छ लेखक पत्रकार जो प्रदेश नम्बर 2 मै बसेर कलम चलाउनुहुन्छ, अल्पसंख्यक र नागरिकहरूका मुद्दामा भोला पासवानजी हुनुहुन्छ। भोलाजी, यहाँलाई स्वागत छ नेपाल चौतारीमा।
हजुर, धन्यवाद।
जुन हामी मुख्यमन्त्री लालबाबु राउतसँग पनि हामी कुराकानी गरिरहेका छौँ र आजको विषयमा चाहिँ हामीले अलिकति अल्पसंख्यक र दलित समुदाय केन्द्रित न्यायको मुद्दामा पनि हामी छलफल गर्छौँ। तर समग्र रूपमा यो जुन कोभिड-19 जुन कोरोना महामारीसँग जोडिएका कुराहरूको व्यवस्थापनमा तपाईँले बाहिर बसेर प्रदेश सरकारलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
प्रदेश सरकारलाई जति कार्यक्षेत्र छ, जति गर्नुपर्ने हो, आफ्नो किसिमले प्रदेश सरकारले गर्न नखोजेको होइन, गर्ने प्रयास चाहिँ गरेकै हो। जस्तै अब तपाईँलाई 11 गते चैत्र 11 गतेदेखि लकडाउन भइसकेपछि सबभन्दा पहिले नै हजुरको यो 18 गते चैत्र 18 गते नै अब यो राहतको लागि पहिलो पटक प्रदेश सरकारले निर्देशिका जारी गरेर अब कोही पनि नागरिक चाहिँ के भन्छ प्रदेश 2 को यो लकडाउनको कारणले मर्नु पर्दैन भन्ने चाहिँ के भन्छ कमिटमेन्ट प्रदेश 2कै सरकारले हाम्रो मुख्यमन्त्रीजीले ल्याउनु भएको थियो होइन। र त्यो हिसाबले चाहिँ पालिकाहरूलाई चाहिँ के भन्छ नगरपालिकालाई 15 लाख, गाउँपालिकालाई 10 लाख र महानगरपालिकालाई 25 र उपमहानगरपालिकालाई 20 लाख रुपियाँ राहत पनि चाहिँ के भन्छ पठाएको थियो। र पालिकाहरूले आफ्नो केही बजेटहरू राखेर पनि केही सुरुवातहरू गरेका थियो। यो भयो एउटा चाहिँ के भन्छ यो प्रदेश 2 को जनताहरूलाई लकडाउनबाट कमसेकम मर्नु नपरोस् भन्ने हिसाबले पनि पहल गरेको चाहिँ देखिन्छ। तर त्यो रकमहरू छुट्याउँदाखेरि या पठाउँदाखेरि त्यसको कुनै वैज्ञानिक आधारहरू या कुनै त्यसको चाहिँ के भन्छ त्यस विषयमा गहन छलफलहरू या मलाई लाग्छ त्यो एकदमै हतार हतार भएको जस्तो देखियो। त्यो किन
यसलाई अलिकति हामी समग्रमा भन्दाखेरि जुन प्रदेश सरकारको जुन व्यवस्थापनप्रतिको चुस्तता एउटा नागरिकको दृष्टिकोणबाट हेर्दाखेरि तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? हामी समयको कारण एकदमै हरेक घटनाहरूमा जान सक्दैनौँ, तर समग्रमा प्रदेशले गर्नै पर्ने काम चाहिँ कति प्रभावकारी ढङ्गले गर्यो अथवा गरेन नागरिकको आँखाबाट?
अब त्यो चाहिँ नागरिकको आँखाबाट हेर्दाखेरि पहिलो चाहिँ अब यो क्वारेन्टाइन व्यवस्थापनकै कुरा गर्दाखेरि पनि त्यो मुख्यतः स्थानीय तहको स्थानीय सरकारहरूको जिम्मेवारीभित्र पर्छ। मुख्यमन्त्रीजीले पनि भन्नुभयो र त्यहाँ कोअर्डिनेसनको पाटोमा चाहिँ के भन्छ अब यहाँ पालिका लेभलबाट चाहिँ गुनासोहरू छ कि अब सङ्घ र प्रदेश पालिकाले चाहिँ के भन्छ पालिकाको तहबाट हेर्दाखेरि अब प्रदेश र सङ्घले नै सहयोग गरेन भन्ने चाहिँ पालिकाहरूको चाहिँ गुनासो छ। त्यो ओभरअलमा चाहिँ उहाँहरूको गुनासो केही सन्दर्भमा त्यो जायज पनि छ। र कुरो यो अरू जस्तै अब अस्पतालहरूकै अब व्यवस्थापनको सन्दर्भमा पनि अहिले यसो हेर्दाखेरि भेन्टिलेटर खरिद गर्ने कुरामा पनि तपाईँको अब 4 महिना पहिले प्रोसेस गरेको तर अहिलेसम्म चाहिँ अब त्यो खरिद प्रक्रिया चाहिँ पुरा नभएको भन्दाखेरि यो सबै हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि प्रदेश सरकारको चाहिँ यो व्यवस्थापनमा कतै न कतै कमजोरी, जनताको अब सुरक्षाको हिसाबले बाहिरबाट हेर्दाखेरि त्यो सन्तुष्ट हुने ठाउँ चाहिँ छैन। र रहे कुरो राहत र जनताहरूलाई बचाउने कुरामा त प्रदेश 2 को तपाईँको अब मल्लर सदाको खानै नपाएर भएको मृत्यु लगायत अरू पनि अब तपाईँको क्वारेन्टाइनमै राजु सदाको जुन मृत्यु भएको छ होइन, जनकपुरको यो प्रादेशिक अस्पतालमा क्वारेन्टाइनबाट आइसकेपछि हन्सपुरबाट, यो सबै हेर्दाखेरि पनि अब सीमान्तकृत समुदायको तर्फबाट हेर्दाखेरि यो एकदमै चाहिँ के भन्छ धेरै राम्रो गरेको चाहिँ अब यसलाई मान्न सकिँदैन विनयजी।
हजुर, अब अलिकति हामी जुन यो न्याय र के अरे अल्पसङ्ख्यकका मुद्दाकै कुराहरू गर्दाखेरि जुन कोभिड बाहेक एकछिन मुख्यमन्त्रीज्यू सुनिरहनु भएको छ हाम्रो छलफल, म उहाँसँग एकछिनपछि जान्छु। भोलाजी, तपाईँले भनिदिनु न, समग्र रूपमा यो जुन दलित समुदाय विशेष गरी अल्पसङ्ख्यक समुदायमाथि न्यायको कुरा जुन तपाईँले दुईटा उदाहरण लिनुभयो, कोभिडसँग पनि जोडिएको छ, त्यो बाहेकका अरू कुराहरूमा पनि यो जुन अलिकति न्यायिक प्रक्रियामा मुद्दाको सुनवाईको क्रममा न्याय दिने क्रममा कस्तो छ, के भइरहेको छ, तपाईँहरूको अनुभव के छ?
अब मैले यसो हेर्दाखेरि यो लकडाउनकै क्रममा अब देशभरि नै दलितहरूप्रतिको हत्या, हिंसा र बलात्कारको घटनाहरू बढेको छ र त्यो सन्दर्भमा प्रदेश 2 चाहिँ पछिल्लो समय एकदमै हट स्पोटको रूपमा, अब जनसङ्ख्या धेरै प्रदेश 2 मै छ, त्यही भएर यहाँ अलिकति त्यो हिसाबले चाहिँ घटनाहरू बाहिर आइरहेको छ। तर यो अहिले पछिल्लो क्रममा यो राजु सदादेखि लिएर तपाईँको यो सबैलाको शम्भु सदाको त्यो प्रहरी हिरासतमा भएको चाहिँ के भन्छ मृत्युदेखि लिएर सप्तरीको यो बलात्कार केसमा दोषीहरूलाई सजाय दिलाउँदाखेरि त्रिभुवन रामको हत्यादेखि लिएर अहिले पछिल्लो समय हजुरको यो रौतहटमा निरञ्जन रामको हत्यासम्म आउँदाखेरि र त्योसँग सम्बन्धित अरू थुप्रै चाहिँ के भन्छ घटनाहरू हेर्दाखेरि र त्यो घटनामा न्यायको लागि जाँदाखेरि प्रदेश भनौँ न खासमा प्रहरीहरूको जुन रेस्पोन्स छ होइन, स्थानीय प्रशासनको जुन रेस्पोन्स छ, जसरी चाहिँ के भन्छ प्रहरीहरू जाँदाखेरि त्यो छैन। अहिले भर्खरै मात्रै यो तपाईँको मुख्यमन्त्रीज्यूलाई पनि म आग्रह गर्न चाहन्छु, उहाँको कार्यालयमा पनि 4 दिन अगाडि निवेदन पुगेको छ। अब कुटपिटबाट एउटा सामान्य विवादबाट चाहिँ के भन्छ कुटपिट भएर एकजना मुसहर दम्पति चाहिँ के भन्छ विराटनगरको हस्पिटलमा आज 1 महिनादेखि बन्धक बनाएको छ, 1-1.5 लाखभन्दा बढी उपचार खर्च छ। अब प्रहरीले ल्यायो, अब मुद्दा छ जातीय छुवाछुतको, अब सामान्य यो अभद्र व्यवहारमा मुद्दा चलाइदिन्छ, 20 दिनमा ऊ छुटेर गएको छ, न उसँग क्षतिपूर्ति भराएको छ। उता त्यो मान्छे जो छ त्यो 5 धुर जमिनमा भूमिहीन मान्छे हो, उसलाई त आज कमायो भने आज मात्रै खाने अवस्था छ। त्यस्तोमा पनि अब तपाईँको अब त्यो मान्छे अब 1 महिनादेखि भनौँ न बन्धक छ हस्पिटलमै। अर्को कुरो प्रदेश 2 नम्बरले प्रदेश सरकारले जसरी चाहिँ दलित सशक्तिकरण ऐनहरू ल्याएको छ या नीतिगत सवालमा जसरी प्रदेश सरकारले एउटा अग्रणी भूमिका देशकै सातै प्रदेशमध्ये चाहिँ अग्रणी भूमिका निर्वाह गरेको छ कि दलितहरूको समस्या समाधानको लागि एउटा ऐन कानुन बनाउने क्रममा जसरी चाहिँ यो देशको नेतृत्व लिनुभएको छ, दलित सशक्तिकरण ऐनदेखि लिएर अरू अरू कुरामा पनि दलितहरूलाई समानुपातिक चाहिँ के भन्छ अब आरक्षणको कुराहरू चाहिँ ल्याएको छ, नीतिगत रूपमा सम्बोधन गर्ने प्रयास गरेको छ। तर यो व्यवहार त चाहिँ के भन्छ यो कुरोको पुष्टि भएन, यो कुरो चाहिँ महसुस गर्न पाएन। 1 नम्बर प्रदेशको कानुन मन्त्री हिक्मत कार्कीले चाहिँ सप्तरीको सिडिओ, सप्तरीको सरकारी वकिल कार्यालय, सप्तरीको प्रहरीलाई फोन गरेर त्यो शिवचन्द्र सदाको विषयमा चाहिँ के भन्छ सोधपुछ गर्ने, उसलाई कसरी मुक्त गराउने सन्दर्भमा चाहिँ के भन्छ चासो लिने। तर दलित सशक्तिकरण ऐन पास भइसकेको र स्वयं मुख्यमन्त्रीजीकै नेतृत्वमा रहेको समिति र उहाँलाई अब उहाँकै कार्यालयमा निवेदन जाँदा समेत पनि मुख्यमन्त्री कार्यालयबाट कुनै चासो नलिनु एउटा कुरो, यो एउटा मैले यो अलि रेस्पोन्सको कुरा गरेँ। अर्को कुरो समग्रमा यो कोरोनाकै बिचमा जुन बजेट आएको छ, यो बजेटबाट त म लगायत सम्पूर्ण प्रदेशकै दलितहरू एकदमै निराशा चाहिँ के भन्छ निराश भएको छौँ हामी।
हुन्छ राजुजी, सम्पर्कमै रहनुहोला। हामी छलफल गरिरहेका छौँ प्रदेश नम्बर 2 मा दलित सशक्तिकरण ऐन बनिसकेपछि पनि र नीतिगत रूपमा केही प्रयास, राम्रा प्रयास हुँदाहुँदै पनि कार्यान्वयन किन फितलो भन्ने कुरा पनि छ र यो कोभिडको बेला झन्झन घटनाहरू सार्वजनिक भइरहेका छन्। यसले गर्दा प्रदेश नम्बर 2 को चाहिँ परिचय अलिकति यो न्यायिक प्रक्रियामा कमजोर जस्तो देखिएको छ भन्ने गुनासो आइरहेका छन्। मुख्यमन्त्री लालबाबु राउत पनि हामीसँग हुनुहुन्छ छलफलमा। मुख्यमन्त्रीज्यू, जुन अब यहाँहरूले एउटा आफ्नो कार्यकालमा दलित सशक्तिकरणको कुरा, अल्पसङ्ख्यक नागरिकहरूका सवालहरूलाई चाहिँ केन्द्रमा ल्याएर छलफल गर्ने कुरा, उहाँहरूका मुद्दा सम्बोधन गर्ने प्रक्रिया, जस्तो छोरीहरूलाई पढाउनुपर्छ भन्ने प्रक्रियामा केही राम्रा र सकारात्मक उदाहरणहरू प्रस्तुत गर्न खोज्नुभयो। तर अहिले पछिल्लो समयमा जब यो दलित समुदाय लक्षित केही घटनाक्रमहरूमा चाहिँ कार्यान्वयन फितलो भन्ने आरोप लागिरहेछ, के भन्नुहुन्छ?
अब तपाईँ एउटा कुरा म तपाईँलाई एउटा मेरो सुझाव पनि छ, सल्लाह पनि छ। तपाईँहरू त्यो गृहमन्त्री र स्थानीय सङ्घीय सरकारको मन्त्री तपाईँको कन्ट्याक्टमा आउँछ कि आउँदैन?
हामी उहाँहरूसँग नि कुरा गर्छौँ।
तपाईँहरूले त मलाई लाग्छ सम्पर्कैमा आउँदैन र त्यो किसिमको तपाईँहरू चर्चा पनि गराउनुहुन्न। भन्नुहोस् कि तपाईँ समायोजन विधेयक अहिले पनि जति पनि कर्मचारीहरू छन् 3 महिना 2 महिना नबित्दै सचिवहरू सरुवा गर्ने र जिल्ला प्रशासन कार्यालय जो चाहिँ अब जो शान्ति सुरक्षाका जिम्मामा लिएका छन्, चाहे त्यो चाहिँ अब स्थानीय प्रशासन होस्, प्रमुख जिल्लाधिकारी, कसको मातहतमा रहेछ,
हजुर,
कसको मातहतमा रहेका छन्? तपाईँहरू कमसेकम यो कुरा अब जो व्यक्ति सम्बन्धित उठाएछ हामी त प्रयास गर्ने हो। जबसम्म तपाईँको आफ्नो प्रहरी हुँदैन, प्रशासन हुँदैन, तपाईँको जस्तो कि हिक्मत कार्की के अरे ले चाहिँ फोन गर्न मिल्ने, किनभने त्यही समुदायका हुने परे, जुन चाहिँ अब जो शासक जातिका यहाँ मुलुकका रहेका छन् त्यही समुदायका परे, उनले चाहिँ जहाँ फोन गर्दा पनि हुने। यहाँको यस्तो घटना घटिराखेको छ, त्यस कुराको ब्रिफिङ कसले गरिदिने यहाँ मुख्यमन्त्रीलाई? जिम्मेवारी जहाँ हेर्नुहोस्, दायित्व भन्दाखेरि जसको अधिकार रहन्छ निश्चित रूपमा जवाबदेहिता पनि हुन्छ। तपाईँले प्रयोग गर्ने स्थानीय प्रशासनलाई चाहे प्रहरी तपाईँलाई त्यो किसिमको हुनै छैन। तपाईँ एउटा जाबो चाहिँ हवलदार प्रहरी चलाउन नसकिने चाहिँ गृह प्रशासन अहिले तपाईँ जिम्मेवारी तपाईँ लिनुहोस्, के गर्नुभयो भनेर लिनुहोस्। हामी प्रयास गर्दैछौँ। अहिले चाहिँ प्रहरी समायोजनका प्रोसेसमा छ। हामी त्यसपछि हामीलाई अब त्यसपछि हामीसँग ब्रिफिङ हामीसँग हुन्छ। हामी त्यसको एकदम कम्प्लिटली त्यसमा ऊ छैनौँ। हामी चाहिँ अब जे छ सरकार बनिसकेपछि एउटा सरकारले निर्वाह गरिराख्नुपर्ने जुन भूमिका छ त्यो सरकारले लिइराखेको छ र गरी पनि राखेको छ। आफ्नो स्तरबाट प्रयास पनि गरिराखेको छ। आफ्नो स्तरबाट हामी चाहिँ अब अगाडि पनि बढिराखेका छौँ। यस्ता घटनाहरू भइसक्यो, तपाईँले भने दलित सशक्तिकरण ऐन त हामी बनायौँ, बनाएपछि अब मुख्यमन्त्रीको संयोजकत्वमा यस्ता घटनाहरू दुर्घटनाहरू यदि भनौँ न एउटा सामाजिक यो के भनौँ कुरीति होइन, सामाजिक अपराधहरू जुन समाजमा घटिराखेको छ, मैले चाहिँ त्यो दोषीमाथि कारवाही कसलाई गर्ने लगाउने? कुनै मन्त्री गएर आफै चाहिँ समात्ने त होइन क्यारे। यी समस्याहरू छन्। तपाईँको यो सुन्नुहोस्, प्रदेश
भनेको मुख्यमन्त्रीज्यू भनेको जस्तो नेपाल प्रहरीले जसरी गर्नुपर्ने काममा त्यो तपाईँहरूसँग अधिकार छैन भन्नुभएको?
सुन्नुहोस् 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 न, प्रदेश दुईको हकमा सुन्नुहोस्, प्रदेश दुईका हकमा भन्नु पर्दाखेरि अन्य प्रदेश त उनकै आफ्नै दाजुभाइ परे, सङ्घीय सरकारकै नेतृत्व गर्नेहरूको आफ्नै दाजुभाइ परे नि, आफ्नै पार्टी परे, आफ्नै सङ्गठन परे।
हजुर,
चाहे हिक्मतले गर्नुहोस् चाहे चाहिँ त्यो चाहिँ अब भन्नुहोस् न बादलले गर्नुहोस्, के फरक पर्छ र? उनका त आफ्नै आदेश ठान्छन्।
भनेपछि प्रदेशलाई यो अधिकारै छैन अथवा प्रदेशले यसमा खोजनीति नै गर्न पाउँदैन?
अधिकार अहिले कानुन बनाएर समायोजन आएका छैन। अधिकार संविधानले त दिएकै छ, संविधानले त त्यो कुरा सबै दिएछ। संविधान दिए पनि अब संविधान विरोधीहरू खासमा भने संघीयता विरोधीहरूको जुन मानसिकता अहिले पनि छ, त्यो मानसिकताले कहीँ न कहीँ यस्ता कुराहरूलाई डिस्टर्ब गरिरहेका हुन्छ।
हजुर
तपाईँ कुरा कसैलाई सोद्धाखेरि हामीले आफूले सकेका छौँ। दलितकै अहिले चाहिँ जुन किसिमका छोराछोरीहरूलाई उच्च शिक्षा दिनुदेखि लिएर पढाउनेदेखि लिएर दलितका कसरी सशक्त बनाउनेदेखि लिएर दलितका के भन्छन् बच्चाहरूलाई चाहिँ टेक्निकल एजुकेसन दिनेदेखि लिएर दलितको के भन्छ स्वास्थ्य बिमादेखि लिएर दलितको आसन कार्डदेखि लिएर साराको प्रबन्ध गरेका छौँ नि।
हजुर
हामी यो सोच नल्याएको भए यो प्रदेश 2 जहाँ सबभन्दा बढी दलित समुदाय बस्छन्, 18% दलित समुदाय बस्छन्, जहाँ जसको शिक्षाको स्वास्थ्यको जसको गरिबीको चाहिँ त्यो हेर्ने हो भने सबभन्दा पछाडि छ। घर त्यस्ता हजारौँ यस्ता छन् परिवार जहाँ घरबार विहीन छन्। भनेपछि यस्तामा जुन किसिमका सहयोग हुनुपर्ने प्रदेश सरकारले त इनिसिएसन लिएको छ नि। प्रदेश सरकारले आफ्नो सीमित स्रोत साधनले तपाईँले हेर्ने हो भने अन्य प्रदेशको तुलनामा यसपालि नै 5.5-6 अरब बजेट कम दिएको छ। कुनै मापदण्डै छैन जे प्रदेश 2 को सरकारलाई कसरी चाहिँ फेलियर गर्ने, कमजोर गर्ने, त्यो मानसिकता बोकेका सङ्घीय सरकारका मान्छे अब कुनै न कुनै हालले त कसरी सफल गर्न दिन्छ? हामीले आफै आफू ऐन बनाउने हाम्रो हातमा छ, हामी बनाएका छौँ। कमिटी गठन गर्नुपर्ने हाम्रो हातमा छ, हामी गर्छौँ।
मुख्यमन्त्रीज्यू, अब जुन हजुर हजुर यहाँलाई कुरा राख्न दिन्छु म।
आउने दिनहरूमा
मेरो पनि यसमा केही प्रश्न अझै म प्रष्ट हुन मात्रै चाहेको, किनभने तपाईँले भनेका कुरालाई मैले अहिले यहाँ फरक किसिमले मेरो यो विचार हो भन्ने पनि मसँग केही प्रश्नहरू भएकोले यो तालमेल कसरी मिलिरहेको छैन भन्ने कुरा मात्रै म बढी केन्द्रित हुन खोजेँ।
तालमेल भन नियत र सुन्नुहोस् न, नियत मानसिकता परिवर्तन नहुन्जेलसम्म, सङ्घीयता विरोधीहरू मानसिकता परिवर्तन नहुन्जेलसम्म प्रदेश 2लाई हेर्ने जुन एउटा उनीहरूको मानसिकता परिवर्तन नहुन्जेलसम्म, यहाँका व्यक्तिहरू हाम्रा होइनन् भन्ने त्यो मानसिकता परिवर्तन नहुन्जेलसम्म, यहाँका बस्ने उत्पीडनमा त्यो विभेदमा रहेका समुदायहरूको आकांक्षाको विरुद्धमा गएर षड्यन्त्र गर्नेहरू विरुद्ध कसरी तपाईँ यहाँ तिनीहरूबाट एक्सपेक्ट गर्न सक्नुहुन्छ? उही चाहिँ रिफ्लेक्सन हो, त्यही कुराको यहाँ रिफ्लेक्सन हो, त्यही कुरालाई देखिन्छ। हामीले चाहिने प्रहरी ऐन, यदि हामी प्रहरी ऐन नल्याएको भए यिनीहरू कहिले बनाउँथे? प्रहरी ऐन ल्याउँदैन थियो, समायोजनको कुरै गर्दैन, त्यो त हामी ल्यायौँ। तर हामी लड्दैछौँ, हामी सङ्घर्ष गर्दैछौँ। यो बेला नै सबै आमूल परिवर्तन होइनन्, मान्छेको मानसिकतामा सोचमा परिवर्तन हुनलाई केही समय लाग्छ। तथापि हामी चाहिँ यसमा लागेका छौँ, हामीले जे सकेका छौँ गरिरहेका छौँ। हामीले सहयोग गर्ने असहयोग गर्ने सबैलाई हामी, अब तपाईँ कुरा गर्नु राख्नुभयो जे किन भइराखेको छैन, म कसरी भन्ने कि हिक्मतकार उनले भने कि हिक्मत भनिदिए, त्यही हिक्मत छन् यहाँ हाम्रा ज्ञानेन्द्र यादव त्यही हिक्मत जस्तो छन्, त्यही उनकै पार्टीका सङ्घीय सरकारका नेतृत्व गर्ने गृहमन्त्री र उनका सरकारका प्रमुखका त्यही पार्टीका रहेछन्। उनले त जहाँ फोन गर्दा पनि त त्यही हो नि त, उनका त बादलकै आदेश लाग्छ। त्यसैले मलाई के लाग्छ,
मुख्यमन्त्रीज्यू, अब जस्तै अब अहिले तपाईँसँग मैले कुराकानी गरिरहँदाखेरि मसँग प्रदेश 2 मा भएका यो दलितसँग जोडिएका केही घटनाक्रमहरू छन् जुन चाहिँ न्यायसँग प्रत्यक्ष जोडिएका छन्। जस्तो जनकपुरमै अब यहाँको चाहिँ जुन सरकारको मुख्यमन्त्री कार्यालयको नजिकै नै दलित समुदायले न्याय पायौँ भनेर हिंसाको विरुद्धमा अर्धनग्न समेत प्रदर्शन गर्नु पर्यो।
त्यो त गर्छ नि त त्यहाँ।
त्यसपछि यस्ता धेरै घटनाहरूको फेहरिस्त मसँग यहाँ छ।
अहिले पनि सुन्नुहोस् न,
अब यसमा मुख्यमन्त्रीज्यू, मैले भन्न खोजेको चाहिँ प्रदेश सरकारले यसमा कामै गर्न नसक्ने नि अवस्था छ त मुख्यमन्त्रीज्यू?
अहिले पनि दलित समुदाय यस कारणले बढी दलित छन्। सुन्नुहोस्, अहिले त्यस्तो होइन, तपाईँले अर्न गरे तिनीहरूको मुद्दा दर्ता गराउने चाहिँ यो मुख्य न्यायाधिवक्ताको कार्यालय हो। म जानकारी गराउन चाहन्छु, अर्न अहिले पनि किन भन्दाखेरि अहिले पनि दलित समुदायमा म भन्छु कि अहिले पनि त्यो मानसिकता छ। नेकपाको अहिले पनि पार्टीगत ह्याङओभर गएका छैनन्। अहिले भन्नुहोस् त, कुन यस्तो सङ्घीय सरकारबाट त्यो चाहिँ के भन्छन् शम्भु सदा हो, राजु सदा हो, चाहिँ त्यो विभिन्न किसिमका यहाँ दलित समुदायलाई हुँदाखेरि घरमा गएर मुख्यमन्त्री गएर घरमा गएर तिम्रो चाहिँ न्याय दिलाउँछु र त्यहाँ चाहिँ 5-5 लाखको चेक घर घरमा बाँडेर आएको कहिले सुन्नु भएको छ? यहाँ सङ्घीय
एकदमै त्यो मेरो जानकारीमा छ र म त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिने पक्षमा पनि म तयारीका साथ नै आएको छु मुख्यमन्त्रीज्यू, किनभने तपाईँहरूले गरिरहनु भएको छ, गर्नु भएको छैन भन्ने नि हाम्रो पक्षमा हामीले त्यो किसिमको कुरा गरेकै छैन।
सरकारको कुनै प्रतिनिधि गएर 5 रुपियाँ दिएको कहिले सुन्नु भएछ?
अहिलेको हाम्रो छलफलमा तपाईँहरूले गर्नु भएन भन्ने आरोप लगाउन खोजिया पनि होइन।
त भन्नु पनि
तर यो जब घटनाहरू बाहिर आइसकेपछि कतिपय घटनाहरू प्रहरीले दर्ता गर्दैन, न्यायिक प्रक्रिया ढिलो हुन्छ, प्रदेश मुख्यमन्त्री त्यसपछि चाहिँ मुख्य न्यायाधिवक्ताको कार्यालयले काम गर्छ, तर पनि भइरहेको छैन नि त।
अब मुख्यमन्त्रीले दर्ता गर्ने हो, होइन किन भइरहेको? तपाईँको त्यही शम्भु सदा चाहिँ अब हिरासतमा, प्रहरी हिरासतमा मरे, नेपाल प्रहरीले त्यसलाई मुद्दा दर्ता गर्न चाहेनन्।
हजुर
त्यसपछि मुख्य न्यायाधिवक्ताको कार्यालयले छानबिन कमिटी गठन गरेर त्यसलाई समितिलाई त्यहाँ इन्फोर्स गरेर उसलाई चाहिँ मुद्दा दर्ता गराए। त्यो कुरा तपाईँको मिडियाबाट आउनुपर्छ। राजु सदा जो चाहिँ तपाईँको त्यहाँ भनौँ अब उसको चाहिँ आउँदाखेरि अलिकता हेलचेक्राई जस्तो त्यहाँ चाहिँ मिडियाको मार्फतले देखियो। हामीले पत्ता लगाउँदा पनि अब कोरोनाको कारणले सबै भयभीत छन्, को कसलाई समात्दाखेरि भाग्छन्। अब यहाँ त समस्या त्यस्तो छ जो समात्छ त्यसैलाई भइरहेछ सङ्क्रमणको हिसाबले। तर पनि हामी के गर्यौँ भने त्यो सम्बन्धित निकायलाई हामी चाहिँ सोध्यौँ, उसलाई चाहिँ अब कारवाहीको दुनियाँ हामी चाहिँ उसलाई थ्रेट पनि दियौँ। अहिले चाहिँ अनि कुरा गर्दाखेरि त्यहाँ गएर हामी उसको हकमा चाहिँ अब भनौँ न उसको घरमा गएर न्यायको पनि कुरा गऱ्यौँ। हुन त हाम्रो प्रदेश सभाले पनि एउटा समिति गठन गरेर छानबिनको चाहिँ प्रक्रियालाई थालनी गर्यो। सारा हामी चाहिँ प्रक्रिया अगाडि बढाएर कसरी चाहिँ त्यहाँ मान्छेहरूलाई कुनै पनि समुदायको होस्, दलित समुदायको होस् चाहे जुनसुकै समुदायको होस्, तिनीहरू चाहिँ ट्रिटमेन्ट समयमा पाउनुपर्छ। अब जुन कुरा तपाईँको पूर्वाधार पहिलेदेखिको जुन संरचना छ, रातोरात ओभरनाइट तपाईँले चेन्ज त हुने होइन।
हजुर, भनेपछि जस्तो यो जुन अब यो कसरी के हुँदा चाहिँ यो कुरो मिल्छ त? अहिले तपाईँसँग कुरा गर्दाखेरि त स्थिति
तपाईँको सबभन्दा पहिले सुन्नुहोस्, यसको लागि सबभन्दा पहिले सङ्घीय सरकारको सङ्घीयता विरुद्धको मानसिकता चाहिँ परिवर्तन गर्नुपर्छ। यी हाम्रै यो प्रदेश 2 मा बस्ने हाम्रै दाजुभाइ हुन्, हाम्रै त्यहाँका नागरिक हुन्, हाम्रै बिचका हुन्। यिनीहरू यो प्रदेश 2 जहाँ जहाँ 60 लाखभन्दा बढी जनसङ्ख्या छ, यिनीहरू चाहिँ विपन्न रहे भने, यिनीहरूसँग भेदभाव भयो भने, यिनीहरूसँग समान व्यवहार भएन भने यो मुलुक समृद्धितर्फ जान सक्दैन, विकास गर्न सक्दैन। यो सङ्घीय नेतृत्वका व्यक्तिहरूले बुझ्नुपर्छ। अहिलेको आवश्यकता यो हो। यो कोरोना महामारीको समयमा यहाँ चाहिँ अब सङ्घीय सरकारले एक स्टेप अगाडि भएर इनिसिएसन लिनुपर्छ। पेन्डेमिकको समयमा हामीसँग पनि जुन चाहिँ किसिमको संरचना छैन। अहिले तपाईँले भन्दाखेरि अहिलेको अवस्थामा हुन त मैले चाहिँ यहाँका स्थानीय प्रशासनहरूलाई नै उहाँहरूलाई चाहिँ सहयोग लिएर म तपाईँले जानकारी गराउँ। अहिले हामी अब भनौँ न 8वटै जिल्लाको कमसेकम एउटा 4 ठाउँमा मिटिङ, आज पनि तपाईँको यो के अरे सर्लाहीको हरियोनमा बैठक राखेका छौँ। अस्ति 9 गते तपाईँको 2 जिल्ला पर्सा र बाराको तपाईँको पथलैयामा बैठक राखेको। त्यस्तै चाहिँ हामी चाहिँ दिनौँ बैठक गर्दैछौँ। त्यस्ता कोरोनाको सङ्क्रमणले सङ्घीय सरकारका मन्त्रीज्यूहरूलाई त म अनुरोध गर्छु, आउनुहोस् तपाईँहरू, कमसेकम हेर्नुहोस् न प्रदेश सरकारले के गर्दैछ। प्रदेश सरकारले दुई दुईचोटि राहत बाँटे, प्रदेश सरकारले किसानहरूको ब्याजको तपाईँको उनीहरूको के भन्छ ब्याजको जुन ब्याज लाग्नुपर्ने 4 महिनाको त्यो पनि माफीको उ गर्यो। प्रदेश सरकारले तपाईँको हरेक जिल्लामा चाहिँ PCR machine नयाँ थप्ने निर्णय गर्यो। प्रदेश सरकारले हरेक कुनै पनि निकाय छैन, सुरक्षा निकाय छैन, हरेक सुरु सुरुमा प्रत्येक प्रमुख जिल्ला अधिकारीले 50-50 लाख रुपियाँ दियो। प्रदेश सरकारले हरेक चाहिँ सुरक्षा निकाय जिल्ला प्रहरी कार्यालयमा दियो। जेलमा पनि प्रत्येक जेलमा 20-20 लाखको दरले दियो। सारा प्रदेश सरकारले त गरिरहेकै छ आफ्नो सीमित स्रोत साधनले, मान्छे नहुँदा पनि। तर मान्छे अब डाक्टर चाहिएको छ। म माननीय के अरे उप प्रधानमन्त्रीसँग भेट्दाखेरि, माननीय स्वास्थ्य मन्त्रीजीसँग भेट्दाखेरि म भन्छु कि तपाईँहरू कमसेकम यहाँको लागि अलिकता स्पेसल गर्नुहोस्, स्थिति भयावह छ।
हजुर,
यो प्रदेश 8वटै जिल्लाको ओपन बोर्डर छ, खुल्ला निकास छ, सबभन्दा बढी म्यान पावर गरिबीको कारणले जाने यही प्रदेशबाट हुन्, बाहिरबाट आउने यही प्रदेशका मान्छेहरू छन्। यो सबै कुराहरू छन्। तपाईँहरू यसलाई चाहिँ अलिकता यसलाई चाहिँ कसरी मेकानिजम बनाएर हुन्छ। मुख्यमन्त्री हरेक जिल्लामा जान तयार छ, हरेक ठाउँमा गएर चाहिँ इनिसिएसनलाई लिनलाई तयार छ। पैसाको कुरा छैन। अहिले जनताको जीवन रक्षा गर्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले जनताको जीवन बचाउनु महत्त्वपूर्ण कुरा हो। त्यसपछिको विकास निर्माणका कुराहरू आउँछ। प्रदेश सरकार आफ्ना सबै साधनलाई होइन, मैले रिक्वेस्ट अस्ति मात्र चाहिँ बैठकबाट माननीय के अरे हाम्रो भानुभक्तजीलाई मैले फोन गरेँ, तपाईँ आउनुहोस्।
यो सबैभन्दा उहाँहरूको जवाफ के हुन्छ त मुख्यमन्त्रीज्यू तपाईँलाई? केही त होला नि त।
हुन त उहाँले आउँदिनँ भन्नुभएको छैन। मैले भन्दैछु, मैले भनिराखेको छु, प्रदेश सरकारले 50,000 भिटिएम 50,000 त्यो खरिद गर्ने, तपाईँको 50वटा भेन्टिलेटर त्यो आजभन्दा 4 महिना अब के गर्ने, खरिद गर्ने मेकानिजम पनि त्यही छ। अब मन्त्रीहरू यहाँका मान्छेहरू राजनीति गर्ने व्यक्तिहरू त खरिद गर्दैन नि, खरिद गर्ने त मेकानिजम त सरकारी मेकानिजम हुन्छ, त्यो मुख्यमन्त्रीले चाहेर पनि हुने होइन। त्यसैले हामी त निर्णय गर्छौँ नि, हामी नीतिगत निर्णय गर्छौँ। अब नीतिलाई कार्यान्वयन गर्ने नै सिस्टममै तपाईँको विभिन्न किसिमका बाधा व्यवधान छ भन्ने कुरो के गर्नु? अब त्यो कुराहरूले त हामीले
भनेपछि नीति बनाउनलाई प्रदेश सरकार एकदमै सक्रिय छ, जागरुक छ, उदाहरणले पनि त्यो देखिएका छन्, तर कार्यान्वयन गर्ने साँचो त्यो तपाईँको हातमा छैन, त्यही हो मुख्यमन्त्रीज्यू?
होइन, कार्यान्वयन गर्दाखेरि कार्यान्वयन गर्ने निकाय पनि नगरेका पनि होइनन्, गरी पनि राखेका छन्। तर जुन किसिमका प्रोएक्टिभ भएर, किनभने नगरेको भए अहिले कसरी सबै भइराखेको छ, हरेक जिल्लामै हामी पैसा पठाउन यहीँका मान्छेहरू गरिरहेको छ, नगरे। तर जुन किसिमका हामी रिजल्ट दिन सोचेका छौँ, जुन किसिमका हामी काम गर्न खोजेका छौँ, त्यसमा कहीँ न कहीँ हाम्रो कमी देखिएको छ।
जस्तो यो जुन घटनाहरू सार्वजनिक भइसकेपछि, हत्या हिंसा घटनाहरू सार्वजनिक भइसकेपछि न्याय दिन चाहिँ किन रोकियो त फेरि?
न्याय कसले दिने?
न्याय त सरकारले नै दिने हो।
सरकार, सङ्घीय सरकारसँग तपाईँको प्रश्न भएछ? सङ्घीय न्याय मानिहाल्नुहोस्, हामी भनेको तपाईँले मुद्दा दर्ता गराउनेदेखि लिएर मुद्दाको पहल गर्नेदेखि लिएर तपाईँ सोध्नु भएछ यो अहिले पनि जुडिसियरी, अहिले पनि तपाईँको जुन मेकानिजम छ कसरी गर्ने?
भनेपछि न्यायिक क्षेत्रमा कार्यान्वयनको प्रक्रियामा जटिलता छ।
न्यायिक क्षेत्रमा तपाईँ यो कानुनी हिसाबले हामीले गर्ने काम पनि अहिले सङ्घीय सरकारको त्यही मेकानिजम अन्तर्गत छ। न्याय त हामी चाहेर अहिले पनि तपाईँ सुन्नुभयो होला नि, जम्मै फौजदारी कुराहरू, फौजदारी जम्मै कुराहरू त्यहाँ उ गरिएको छ सारा चाहिँ मुद्दा। अब तपाईँ ऐन कानुन बनाए पनि अब जङ्गल लगायतका न्यायिक निकायहरू थियो, त्यो पनि हामीले जुन गर्नुपर्ने कुरा हो, जुन किसिमको हामी पहल गर्दैछौँ, त्यहाँ पनि अब तपाईँको अब दण्ड नदिने गर्ने छ। कानुन बनाउँदाखेरि जहाँ दण्डको प्रोभिजन हुँदैन त्यहाँ चाहिँ कानुन बनाएर के फाइदा? त्यहाँ जति पनि फौजदारी अभियोगहरू छन् या यस किसिमका जुन दण्ड गर्नेहरू छन् अलि त्यसमा चाहिँ प्रदेशले लिन पाउँदैन भन्दाखेरि विभिन्न किसिमले बाधा अवरोध खडा गरेर विभिन्न संयन्त्रबाट चाहिँ प्रदेश सरकारले काम गर्न चाहिँ अप्ठ्यारोमा पारेर तपाईँ त प्रश्न गर्नुभयो, हाम्रा माननीय प्रदेश सभाका सदस्यहरू पनि सदनमा कुरा उठाउनुहुन्छ, स्वाभाविक पनि छ। यो सरकार त तपाईँको छ। अन्य सङ्घीय कन्ट्रीहरूमा तपाईँ हेर्ने हो भने प्रदेशले लिएको इनिसिएसन, प्रदेशले लिएको जुन कदमहरू छन् सराहनीय हुन्छ। तर यहाँ के गर्नुहुन्छ, कहाँबाट तपाईँले ल्याएर चाहिँ त्यो मानसिकतामा परिवर्तन गर्ने विभिन्न किसिमका हडलहरू तपाईँ सोध्नुहोस्, त्यहाँ गएर त्यहाँका गृहमन्त्रीलाई सोध्नुहोस्, त्यहाँका मन्त्रीहरूलाई सोध्नुहोस्, भएको कर्मचारी पनि अब सङ्घले चलाउने, समायोजन भएर आएको पनि अब सङ्घले चलाइदिने, भएको अब यहाँ कर्मचारी पनि उसले खटाइदिने, महिना 3 महिना नपुग्दै चाहिँ कर्मचारीलाई ट्रान्सफर गर्ने। अब यो किसिमको अहिले पनि सङ्घीय सरकारको क्याबिनेटले गरेको निर्णयहरू जुन चाहिँ छ निन्दनीय छ, यस्ता कामहरू घोर आपत्तिजनक छ र हामीलाई विभिन्न किसिमले यस किसिमका भनौँ न, तपाईँ त सोध्नुहुन्छ जनताहरूले के सरकार छ, प्रदेश 2 को सरकार, सरकारको मतलब बिना पुलिस प्रशासन र बिना दण्डको सरकार हुन सक्छ? जो गल्ती गर्नेमाथि कारवाही गर्न सक्दैन त्यस्तो सरकार हो कि उनको डिपार्टमेन्ट बनाउन खोज्या हो नि? सङ्घीय सरकारको त उनको मानसिकता एउटा डिपार्टमेन्ट हो, एउटा विकास युनिट हो। त यो विकास युनिटलाई कसरी अधिकार सम्पन्न हुन्छ? सङ्घीय मुलुक मात्र सङ्घीयतामा गएको मुलुक हो र? त्यसैले म भन्छु कि यहाँले के गर्नुपर्छ, यहाँहरूसँग मेरो अनुरोध छ, यहाँहरूसँग मेरो अनुरोध छ कि सङ्घीय सरकारलाई सोध्नुहोस्, तपाईँहरू किन चाहिँ अहिले अधिकार दिइराखेका छैन, किन अहिले पुलिस प्रशासनलाई जुन किसिमको अहिले खटन पटन गराउन समायोजन गर्न पठाइराखेका छैन, किन चाहिँ त्यहाँ अहिले पनि दण्डको व्यवस्थालाई अब प्रदेशको कानुनमा राख्दाखेरि त्यो चाहिँ राख्न दिन नसकिने अवस्था खडा गरिएको छ। यहाँ तिना दलितलाई हुँदाखेरि त्यहाँका, किनभने त्यहाँको सरकारले, त्यहाँको गृह मन्त्रालय, त्यहाँको जुन मुख्यमन्त्री कार्यालय छ त्यसले इमिडिएट एक्सन नलिन सक्ने किन तपाईँहरू वातावरण बनाइराख्न दिइराख्नु भएको छैन? यी जम्मै कुराहरू तपाईँहरूको सम्बन्धित निकायबाट प्रश्न राख्नुपर्छ नि त।
हस्, धन्यवाद मुख्यमन्त्रीज्यू आफ्नो विचार र चाहिँ के अरे समयको लागि, र यो जुन तपाईँले उठाएका कतिपय प्रश्नहरू हाम्रा छलफलका विषय हुन्छन्।
धन्यवाद।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो प्रदेश नम्बर 2 का मुख्यमन्त्री लाल बाबु राउत। उहाँको विचार सुनिसकेपछि हामीले के अनुमान लगाउन सक्छौँ, के बुझ्न सक्छौँ भने प्रदेश 2 मा जे जति नीति नियम बनाएर कार्यान्वयन गर्न खोजे पनि सङ्घीयतासँग जोडिएका अधिकार बाँडफाँडका कतिपय मुद्दाहरूले गर्दाखेरि दलित समुदाय, अल्पसंख्यक समुदायको न्यायको प्रक्रिया नै समग्र रूपमा प्रभावित छ। भोला पासवान हुनुहुन्छ, उहाँ नागरिक अभियन्ता पनि हुनुहुन्छ, पत्रकार, लेखक, उहाँले कलम चलाइरहनु भएको छ अधिकारको पक्षमा। भोलाजी, अब हामीसँग समय एकदमै थोरै छ। मुख्यमन्त्रीजीले एक खालको अवस्था दर्शाउनु भयो, उहाँको कुराकानीमा आक्रोश पनि छ, यो संहिता कार्यान्वयनका चुनौतीहरूले गर्दाखेरि काम गर्न नसकेको हो भन्ने स्वीकारोक्ति पनि छ। अब यस्ता कुराहरू कसरी मिल्छन् अथवा के के भयो भने जुन यो न्यायसँग जोडिएका धेरै घटनाहरू अहिले सार्वजनिक भएका छन्, यी घटनाहरूको चाहिँ तत्काल समाधान भएर पीडितले न्याय पाउँछ?
अब यसमा मुख्यमन्त्रीले भने जस्तै अब धेरै चाहिँ के भन्छ कार्यालयहरू न्यायसँग या फौजदारी मुद्दासँग जोडिएको धेरै चाहिँ कार्यालयहरू चाहिँ सङ्घीय सरकारसँग जोडिएको चाहिँ हो नै, सरकारी वकिलदेखि लिएर सिडिओ कार्यालय, प्रहरी प्रशासन र यसमा अलिकति चाहिँ के भन्छ प्रदेश सरकारको अधिकारको कुरामा या उनी कार्यक्षेत्रको विषयमा धेरै कुराहरू फाइनल नभइसकेको कारणले गर्दाखेरि एउटा समस्या त त्यो देखिन्छ। तथापि प्रदेश सरकारले जसरी ऐन कानुन अब बनाउने सन्दर्भमा म उहाँ मुख्यमन्त्रीज्यूलाई चाहिँ अब मलाई अलिकति अलि समय दिनुभएको भए अब मुख्यमन्त्री प्रदेश 2 सरकारले धेरै कुरामा म उहाँको कुराबाट सहमत पनि छु होइन। सङ्घीय सरकारसँग, सङ्घीय सरकारले गर्ने व्यवहारसँग, सङ्घीय सरकारले जुन ब्युरोक्रेसीमा केही समस्याहरू छ त्यसमा त्यो मान्छु म। तर दलित सशक्तिकरण ऐन ल्याइसकेपछि पनि जम्मा 1 करोड 52 लाख रुपियाँ चाहिँ के भन्छ चालु आर्थिक वर्षको बजेटमा विनियोजन गरेको छ होइन। जबकि मठ मन्दिर निर्माण र पोखरी सौन्दर्यकरणको नाममा मलाई मुख्यमन्त्रीसँग अघि जोडेकै समयमा यो कुरो राख्न दिनु पर्थ्यो, म अलि राख्दै तपाईँले बिचमा रोकिदिनु हो बजेटको कुरा। 152 करोड भनेको 150 करोड भनौँ न, 152 करोड 1.5 अर्ब रुपियाँ त उहाँहरू सिङ्गो प्रदेशमा पोखरी सौन्दर्यकरण, मठ मन्दिरको चाहिँ वाल निर्माणको मा खर्च गरेको छ। जम्मा तपाईँको 1.5 करोड रुपियाँ चाहिँ तपाईँको यो दलित सशक्तिकरण ऐन लगायत यो विभिन्न छात्रवृत्तिहरूको लागि चाहिँ छुट्याएको छ। भनेपछि प्राथमिकता के हो? यसमा पनि मुख्यमन्त्रीजीलाई प्रदेश सरकारलाई रोकेको छ त, बादलले, केपी ओलीले, प्रधानमन्त्रीजीले यसमा त रोकिया होइन नि। यो प्राथमिकता निर्धारण गर्दाखेरि 18% दलित भएको यो प्रदेश 2 मा 1 करोड 52 लाख रुपियाँ, अनि यो कोभिड-19 को यत्रो प्रकोपको बिचमा आएको बजेटमा यो चाहिँ के भन्छ 150 करोडभन्दा बढी चाहिँ के भन्छ रकम मठ मन्दिर अनि पोखरी सौन्दर्यकरणमा चाहिँ के भन्छ छुट्याउने। अझ मुख्यमन्त्रीकै कार्यालयबाट 68 करोड रुपियाँ चाहिँ पोखरी सौन्दर्यकरण र मठ मन्दिर निर्माणको लागि चाहिँ छुट्याएको छ मुख्यमन्त्री कार्यालयको बजेटबाट। भनेको उहाँहरूले एउटा पोइन्टमा संहिता कार्यान्वयनको सन्दर्भमा सङ्घ प्रदेशको आफ्नो द्वन्द्व छ, त्यसमा धेरै कुरामा समर्थन गर्न सकिन्छ, तर प्रदेश सरकारहरूको प्राथमिकता र उनीहरूले जसरी चाहिँ कार्यक्रम ल्याउनु पर्ने हो त्यो छैन। नीति तथा कार्यक्रममा सीमान्तकृत समुदायभित्र, दलितभित्र पनि सीमान्तकृत समुदायभित्र डोम, मुसहर होइन, हलखोर समुदायलाई 5-5 हजार रुपियाँ महिनाको दिने भन्ने चाहिँ नीति तथा कार्यक्रममा आयो, त्यसको लागि बजेटै छैन। उहाँले अघि रासन कार्डको कुरा गर्नुभयो, रासन कार्डको व्यवस्था गरेको छ नि, 1000 रुपियाँ छुट्याएको छ रासन कार्डको लागि होइन, 3000 रुपियाँ चाहिँ के भन्छ छात्रवृत्तिको यो होस्टेल व्यवस्थापनको लागि छुट्याएको छ, यस्तो पनि बजेट हुन्छ होइन। 25,000 रुपियाँ चाहिँ के भन्छ छात्रवृत्तिको लागि छुट्याएको छ होइन, 24 लाख छात्रवृत्तिको लागि छुट्याएको छ, टोटल 10% छात्राहरूलाई छात्रवृत्ति दिने कुरा गरेको छ। अब 60,000 छात्रवृत्ति, 60,000 प्लस टूमा पढ्ने छ, त्यसको 10% भनेको चाहिँ निकाल्दाखेरि पनि तपाईँको एकजना विद्यार्थीमा 700 रुपियाँ पर्छ। के यो कुराहरूमा पनि चाहिँ उहाँहरूलाई सङ्घीय सरकारले रोकेको छ त आफ्नो बजेट तथा नीति कार्यक्रम बनाउँदाखेरि? भन्दाखेरि उहाँहरूले सङ्घीय सरकारलाई दोष देखाएर सबै कुरोमा पन्छिन पाइँदैन र उहाँहरूको पनि व्यवहार दलितहरूलाई विगतमा या सीमान्तकृत समुदायलाई जसरी विगतमा सङ्घीय सरकारहरूले योभन्दा यो विभिन्न ठुलो पार्टीहरूले गर्ने व्यवहार र चाहिँ यो सङ्घीयता कार्यान्वयन गर्ने सङ्घीयताको लागि लडेको पार्टीहरूको चाहिँ के भन्छ व्यवहारमा तात्विक रूपमा केही भिन्नता देखिएन। 2020 सालमै चाहिँ छुवाछुत सम्बन्धी ऐन त बनाइदियो नि सरकारले, 2068 सालमा त छुट्टै ऐनै ल्याइसकेको छ नि। तर जसरी सरकारले गर्न सकेका छैन कानुनी रूपमा, त्यसरी नै प्रदेश सरकारले पनि गर्न खोज्या हो त, ऐन कानुन बनाइदिने तर त्यसको लागि बजेट नछुट्याउने होइन। त्यो भन्दाखेरि त्यो प्रदेश सरकारको पनि नियत, उहाँहरूको पनि बोली र व्यवहारमा तालमेल चाहिँ पटक्कै चाहिँ के भन्छ हामीले देखेका छैनौँ। र यसको लागि चाहिँ दलित समुदायको, सीमान्तकृत समुदायको मान्छेहरू सजग हुनुपर्छ र थप चाहिँ के भन्छ झकझगाउनुपर्छ, उहाँहरूलाई प्रश्न चाहिँ गर्नुपर्छ यसरी रूपमा कि तपाईँले मठ मन्दिरको लागि कसरी चाहिँ 1.5 अर्ब रुपियाँ छुट्याउनु भयो र दलित सशक्तिकरण ऐन पास गरिसकेपछि दलितहरूको लागि तपाईँले 1 करोड चाहिँ के भन्छ 50 लाख छुट्याउने, यो कुन चाहिँ के भन्छ तपाईँहरूले के गर्न खोज्नुभयो भन्ने कुरो रह्यो। कुरो हिक्मत कार्कीले फोन गर्नुभयो, तर त्यही चाहिँ मुख्यमन्त्रीकै कार्यालयमा 4 दिन अघि निवेदन जाँदाखेरि उहाँले सोधीखोजी गर्नु पर्दैन, उहाँकै नेतृत्वमा अनि संरचना बनाउने कुरो छ, मुख्यमन्त्रीकै नेतृत्वमा बन्ने संरचना बनेको छैन, दलित विकास समिति गठन गर्ने कुरा छ, यो गठन गर्नलाई त रोकिएको छैन नि सङ्घीय सरकारले, यो त गर्न सक्थ्यो नि।
हजुर,
कमसेकम दलितको एउटा सरकारी संरचना बनिसकेपछि त्यसले चाहिँ तपाईँको यो प्रदेशमा भइरहेको दलितहरूको चाहिँ के भन्छ घटना त अनुगमन त गर्छ नि सरकारी निकायले होइन। यी कुराहरू हेर्दाखेरि अलिकति यो समस्या नै देख्छु म चाहिँ।
हस् भोलाजी। हुन्छ, हामी यो विषयको छलफलहरू आगामी दिनमा पनि निरन्तर गर्नेछौँ। प्रश्न गर्न छोड्नु हुँदैन, राज्यलाई जवाबदेही बनाउन छोड्नु हुँदैन। यो निरन्तर अभियान हो। यहाँको सहभागिता र विचारको लागि धेरै धेरै धन्यवाद भोलाजी।
हस्, धन्यवाद तपाईँलाई पनि।
नेपाल चौतारीमा आज हामीले कुरा गऱ्यौँ प्रदेश नम्बर 2 का माननीय मुख्यमन्त्री लालबाबु राउतसँग, त्यसै गरी प्रदेश 2 मा नै कार्यक्षेत्र भएका लेखक पत्रकार भोला पासवानसँग दलित सशक्तिकरणका सवालमा ऐन बने पनि कार्यान्वयन किन फितलो भन्ने विषयमा। समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको संयुक्त प्रस्तुति आजको नेपाल चौतारी उत्पादनमा सहयोग गर्ने क्रिस्टियनहरूलाई धन्यवाद दिँदै नेपाल चौतारीमा फेरि हामी भोलि नयाँ विषय र नयाँ अतिथिसहित आउनेछौँ। नेपाल चौतारी उत्पादन समूहका सबै सहकर्मीसहित म विनय पनि बिदा माग्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार।